प्रदेश 1 सरकारको वार्षिक घरभाडा खर्च 4.5 करोड, अब भ्याक्सिन अभावबाट तडपिनु पर्ने अवस्था आउँदैन प्रधानमन्त्री ओली। भैरहवाको प्लाइवुड गोदाममा आगलागी, 8 घण्टापछि आगो नियन्त्रणमा। ब्राजिललाई हराउँदै अर्जेन्टिनाले जित्यो 28 वर्षपछि मुख्य प्रतियोगिताको उपाधि। नेपाल भारत रेलवे सम्झौता संशोधन हुने, लागत घट्ने भन्दै व्यवसायी उत्साहित। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्ध खोपको अभाव नहुने बताएका छन्। केही समय अगाडि खोप अभाव हुन्छ कि जस्तो देखिए पनि अहिले खोप आउने क्रम सुरु भएको प्रधानमन्त्री ओलीको भनाइ छ। भ्याक्सिन ल्याउने र जनतालाई उपलब्ध गराउने गतिका साथ सकेसम्म ठूलो सङ्ख्यामा भ्याक्सिन उपलब्ध गराउने कुरामा अभाव हुन नदिन हामी नयाँ नयाँ सम्झौताका लागि सहमतिका प्रयास गरिरहेका छौँ, प्रधानमन्त्री ओलीले भनेका छन्। ओलीले भ्याक्सिन ल्याउनका लागि संवादहरू जारी राखेको पनि बताएका छन्। अब जनतामा सचेतनाको मात्रा पनि बढेको छ। सामाजिक दूरी कायम गर्ने र मास्क लगाउने कुरामा ध्यान दिनुपर्छ उनले भनेका छन्। लगभग यस वर्षको अन्त्यमा भ्याक्सिन लगाएर सक्ने गरी प्रयास गर्दैछौँ। अब भ्याक्सिन अभावबाट तडपिनु नपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। उनले सन् 2021 को अन्त्यसम्म मोटामोटी रूपमा खोप लगाइसक्ने पनि बताएका छन्। रूपन्देहीको भैरहवा स्थित नारायण पथको एक प्लाइवुड र फाइबर गोदाममा आगलागी भएको छ। सिद्धार्थनगर नगरपालिका 8 नारायण पथमा रहेको सुन्दर ग्लास हाउसमा गएराती 9:15 बजेदेखि भएको आगलागी बिहान 5 बजे मात्रै नियन्त्रणमा आएको हो। आगलागीबाट गोदाममा रहेका प्लाइवुड बोर्ड र फाइबर सहित दुई तले घर ध्वस्त भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले बताएका छन्। उक्त घरमा पसल धनी सुन्दर अग्रहरीको परिवार बस्दै आएकोमा उनीहरूलाई सकुशल उद्धार गरिएको छ। सो गोदाममा विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा रूपन्देही सहित नवलपरासी र कपिलवस्तुका 15वटा दमकलले 8 घण्टापछि आगो नियन्त्रणमा लिएको डीएसपी थापाले बताए। आगलागीबाट 2 करोड बढी क्षति भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीले बताएको छ भने क्षतिको पूर्ण विवरण सङ्कलन गर्न बाँकी रहेको डीएसपी थापाले बताए। प्रदेश 1 सरकारले चालु आर्थिक वर्षको 11 महिनामा घर भाडामा मात्रै 4,21,12,393 रुपैयाँ खर्च गरेको छ। काठमाडौँ स्थित मुख्यमन्त्री सम्पर्क कार्यालय र विराटनगर स्थित प्रदेश सरकारका कार्यालयमा गरी मासिक उक्त रकम खर्च भइरहेको हो। प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरका अनुसार मुख्यमन्त्रीको सम्पर्क कार्यालय, प्रदेश सरकार अन्तर्गतका कार्यालय र निवासको भाडामा मासिक 38,28,000 रुपैयाँ खर्च भइरहेको छ। प्रदेश सरकारले काठमाडौँ स्थित महाराजगञ्जमा मुख्यमन्त्रीको सम्पर्क कार्यालय स्थापना गरेर मासिक 3,51,500 रुपैयाँ खर्च गरिरहेको छ। कार्यालय सहयोगी र सवारी चालक गरी 2 जना नियुक्त गरेको सम्पर्क कार्यालयका लागि वार्षिक 42,18,000 रुपैयाँ खर्च भइरहेको प्रदेश लेखा नियन्त्रणले जनाएको छ। ब्राजिललाई उसकै मैदानमा स्तब्ध पार्दै अर्जेन्टिनाले कोपा अमेरिकाको उपाधि जितेको छ। 28 वर्ष लामो ठूला उपाधिका खडेरीलाई तोड्दै लियोनेल मेसी प्रेरित अर्जेन्टिनाले कोपाको उपाधि जितेको हो। आइतबार बिहान भएको कोपा अमेरिका 2021 को उपाधि भिडन्तमा चिरपरिचित प्रतिद्वन्द्वी ब्राजिललाई 1-0 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिना च्याम्पियन बनेको हो। सन् 1993 पछि मुख्य प्रतियोगिताको पहिलो उपाधि जित्ने क्रममा अर्जेन्टिनाका एन्जल डी मारिया नायक साबित भए। मारियाले घरेलु टिम ब्राजिल विरुद्ध खेलको 22 मिनेटमा गोल गरेका थिए। डी पाउलले दिएको लामो पासमा डी मारियाले उत्कृष्ट गोल गर्दा घरेलु टिम स्तब्ध भएको थियो। Nepal Bharat railway service agreement संशोधन हुने भएको छ। संशोधन भएपछि नेपाली व्यवसायीले जुनसुकै कार्गो रेल मार्फत भारतबाट सामान ल्याउन पाउनेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले संशोधनको ड्राफ्ट भारत सरकारलाई पठाएको मन्त्रालयको एक अधिकारीले बताएका छन्। रेलवे सर्भिस एग्रिमेन्ट संशोधनका लागि नेपालले सन् 2009 देखि प्रयास थालेको थियो। यो बीचमै कयौं पटक वार्ता तथा संशोधनको ड्राफ्टमाथि छलफल भएको थियो, तर छलफल प्रभावकारी नबन्दा संशोधन हुन सकेको थिएन। अहिले भने भारत यस विषयमा सकारात्मक देखिएकाले संशोधनको प्रस्ताव पठाएको ती अधिकारीले बताए। उक्त सम्झौता संशोधन प्रस्ताव स्वीकृत भए नेपालले जुनसुकै कार्गो रेल मार्फत सामान ल्याउन पाउनेछ। अहिलेसम्म भारतको सरकारी कम्पनी कन्टेनर कर्पोरेसन इन्डिया लिमिटेडबाट मात्रै सामान ल्याउन पाउने व्यवस्था छ। एउटा मात्रै कम्पनीबाट सामान ल्याउँदा नेपालका उद्योगी व्यवसायीले लामो समय कुर्नुपर्ने र लागत समेत महँगो तिर्नुपर्ने अवस्था भएको व्यवसायीहरूले बताएका छन्। संशोधनपछि जुनसुकै रेल मार्फत सामान ल्याउन पाइने हुनाले अगाडि जुन छ त्यहीबाट अर्थात् जुन सस्तो छ त्यसैबाट प्रतिस्पर्धात्मक ढङ्गले सामान ल्याउन पाउने व्यवसायीहरूले बताएका छन्।